र आज फेरि म राई माइला आज चाहिँ चर्चमा आएको छु। आज हाम्रो सन्त निकोलस चर्चको चाहिँ आज फिस्ट डे रहेको कारणले गर्दा आज म आएको छु। चर्च छुट्टी भयो, अब सानो सेलिब्रेसन हुँदैछ आज, फिस्ट डे सेलिब्रेसन। अब तपाईँहरूलाई देखाउने छु के कसो हुन्छ, हेर्नु होला, हेर्दै गर्नुहोला, हेर्नु नभुल्नु होला, राई माइलालाई माया गर्नु नभुल्नु होला है। यो तल देखिएको चाहिँ यो चाहिँ तोदे बजार हो, तोदे बजारको यो दृश्य। र त्यसरी नै यसरी गरेर पारी यता पारी कुहिरो लागेको मुनि मुनि हेऱ्यो भने चाहिँ यो चाहिँ भुटान हो, भुटानको दृश्यहरू हो। यो चाहिँ हाम्रो तोदे सन्त निकोलस चर्च सुन्दर अनि पवित्र रहेको छ। र आज चर्चको, हाम्रो सन्त निकोलस चर्चको फिस्ट डे रहेको कारणले म पनि बिहानै उठेर चर्च आएँ। अनि अहिले चर्च छुट्टी भइसक्यो र अब चर्च छुट्टी भइसक्यो र अब सानो सेलिब्रेसन छ, त्यो सबै म तपाईँहरूलाई देखाउने नै छु, अपडेट गर्नेछु, हेर्दै गर्नुहोला मेरो च्यानलमा। र यहाँनिर यो चाहिँ सन्त निकोलस पल्लीको बेल टावर एकदम सुन्दर छ, हेर्नुहोस्। अनि यता चाहिँ यो सन्त निकोलस चर्चको हल हो र यहाँ चाहिँ सानो सेलिब्रेसन हुँदैछ, तपाईँहरूले हेर्दै गर्नुहोला। र यता चाहिँ रहेको छ हाम्रो चर्चको कोठी, यो फादर बस्नुहुन्छ यहाँनिर। तल चाहिँ जियोको टावर।
अति नै खुसी छौँ र यो फिस्ट डे सेलिब्रेसनलाई हामी अघि बढाउनेछौँ हाम्रो फिस्ट डे केकको कटाइद्वारा। एस अङ्कल अनि हाम्रो सिस्टर सुपरियर उहाँहरूलाई अघि आइदिने म अनुरोध गर्छु। र हामी सबै फेरि एकपल्ट अब चाहिँ सन्त निकोलसको नाममा फिस्ट डे गाना गाउनेछौँ।
सन्त निकोलस फिस्ट डेको केक कटाइ हुनु आँटेको छ। यहाँनिर पल्ली पिता लगायत सिस्टर अनि आदरणीय बुजुर्गगणहरूसित सन्त निकोलस नामक फिस्ट डे, अब फिस्ट डे केक कटाइ हुँदैछ सन्त निकोलस यहाँनिर पल्ली पिता अनि तोदे सन्त निकोलसको बुजुर्ग महानुभावहरू।
अनुरोध गर्छु सबैजनालाई हात पल्ली पिताको पनि हात बढाइदिनुहोस् भन्ने म अनुरोध गर्छु। अरूको पनि।
उहाँ चाहिँ हाम्रो चर्चको डिकन, उहाँ चाहिँ एकदमै खतरा।
सन्त निकोलसले पछि आफ्नो नाम फ्लु राखे, कारण उहाँको जन्मस्थान नजिक फ्लुई नामक एउटा नदी बग्थ्यो।
तपाईँहरूलाई मिठो फिस्ट डे गाना यहाँ मसिना नानीहरू छ, नानीहरूले सुनाउँछ। उहाँ नानीहरू यहाँनिर यता आउनुहोस् तपाईँहरू, यता यता यता, look at here, यता High गर्नुहोस्, Happy feast day, happy feast day भन्नुहोस् न खै।
मेरोमा केक छ। Cake. Happy Feast Day.
Okay, आज म को हो? राई माइलाको हो? को हो?
Rai Maila.
Rai माइला, राई माइलासँग यहाँनिर मसिना नानीहरू भेट भयो। अब नानीहरूले चाहिँ मिठो फिस्ट डे गीत सुनाउँछ है तपाईँहरूलाई।
By the rivers of Babylon, there we sat down. Yea, we may remember Zion. By the rivers of Babylon, there we sat down.
अब चाहिँ अस्ति यहाँनिर बाइबल क्विज पनि भएको थियो र अब बाइबल क्विजको आज रिजल्ट हो।
अनि त्यस पछाडि मात्र हामी केक
अनि आज पारितोषिक हुँदैछ। अब को कोले कति कति अङ्क लिएर अघि बढिएको छ, पछि भएको छ, त्यो सबै अब तपाईँहरूलाई देखाउने छु।
र नानीहरूको यो त्यसले गर्दा म तपाईँहरूलाई हप्तै पछि जस्तो तपाईँहरूलाई आग्रह गर्दाखेरि त्यसरी नै हामी सब आँखा देखेर भन्छौँ नि, तर उहाँ हाम्रो लागि उदाहरण हो। उहाँले यो उमेरमा पनि उहाँले बाइबल पठन गरेर उहाँ पारितोषिकको हकदार बनिनुभयो। यो अति नै उत्साहजनक हो।
77, 77 पोइन्ट लिएर सेकेन्ड भएकी छिन्।
ल है, अब चाहिँ हामी खानापट्टि लाग्यौँ है। सबैजना भोकले चाहिँ लारक लुरुक भएर यहाँनिर लाइनमा बस्नु पनि बिजोक भइरहेछ। ए, अन्त ज्याबन, ज्याबन, खान ज्याबन। ए, बिजोक छ कि? हामी यसरी सबै यसरी लाइनमा बसेको छ। अब चाहिँ खाना सुरु भयो है। यस्तै छ। आफ्नो आफ्नो धुनमा, आफ्नो आफ्नो धुनमा हुन्छ यसरी। आफ्नो आफ्नो धुनमा।
भोकले निकै सतायो, तर मजाले रुच्यो।
हो, भोक चाहिँ लागेकै हो।
खतरा नि हो।
मान्छेलाई भोकले सताएपछि चाहिँ यस्तो हुन्छ, आफ्नो आफ्नो धुनमा। सबैजना भोकले चाहिँ लाराक लुरुक भएकै रहेछ हौ।
लाराक लुरुक चाहिँ भएको छैन ल।
केही नहेरी खाएको छ, खाएको छ हो। यसरी सबैजना आफ्नो आफ्नो धुनमा खाना खुवाइ छ है। भोक लागेपछि चाहिँ यसरी हुन्छ, मान्छेहरू केही नहेरी यसरी लिन्छ है। भोक लागेपछि चाहिँ आफ्नो आफ्नो धुनमा यसरी। सबैजना भोकले चाहिँ ग्रस्त भएको रहेछ। भोकाएकोहरू चाहिँ यस्तो हुँदो रहेछ हौ। आम्माम, हेर्नु नि अब केही नहेरिकन हो, आफ्नो धुनमा लिएको छ लिएको। भोकले सताएपछि मान्छेहरू आफ्नो आफ्नो धुनमा यसरी हो सबै। आफू त भोकले सताएको थियो तर टन्न खाइहाल्यो हो। भोकले सताएपछि यसरी हुँदो रहेछ हौ। आम्माम, भोकले सताएपछि यसरी हुन्छ हौ। लागेपछि चाहिँ यस्तो हुन्छ हौ। यहाँ चाहिँ आफ्नो आफ्नो धुनमा भोकले एकदमै ग्रस्त भएर आफ्नो आफ्नो धुनमा खाना लिँदैछ है। भर्खर खानाको मेलो,
आफूले सक्नु भएको?
खानाको मेलो। म त सकेको, म त आफू त अघाइसकेर यो सबैजनाले खाना अहिले लिँदैछ। अब चाहिँ फिस्ट डे सकियो, खानापिना पनि सकियो, आफूले पनि मजाले खाइसकेँ र सबैजना आफ्नो आफ्नो धुनमा खाइरहेको छ। अनि अब चाहिँ म पनि खाइसकेँ, म पनि अघाएँ। अब म चाहिँ तपाईँहरूको माझदेखि बिदा लिँदैछु। हेर्दै गर्नुहोला राई माइलाको च्यानल पारोहाङ भ्लगलाई। अनि फेसबुकमा तपाईँहरूले केमलुस राईमा फलो गर्न नभुल्नुहोला।